खोला यसलाई बोल्छ, त्यो ढोडेनी बजार माथिको। अनि यो क्रसर उद्योग तल पुल चोक छ, त्यो पुल देख्नुभयो। अनि ठ्याक्कै यो ठाउँ चाहिँ यो दोभान हो, सिमजुङको पारिपट्टि अनि यता सौरपानी सुलीकोटको वारिपट्टि मान्छे पोल्ने ठाउँ यहाँनिर छ। म यही बाटो हुँदै म पुलचोक जान्छु। मसँग दुईटा बच्चा छन्, यी मैले सँगै बोकेको छु, एउटा भाइ दाइ, ए दाइ र बहिनी, दाजु बहिनी सँगै भुइँमा यसरी बोकेको छु। अनि यी नानी बाबुलाई मसान घट्ट यहीँ छ। यो बाटोमा पुलचोक जाँदैछु। यहाँबाट गयो भने सिधा पर्छ, अनि म यहाँबाट जाँदैछु। यहाँ यो स्थानमा मान्छे पोल्ने हो भने त्यो स्थानमा मान्छे यो ढुङ्गो, कालो ढुङ्गो, चुच्चो ढुङ्गो पोल्ने र देख्नुभएको छ, त्यहाँनिर चाहिँ प्रायः जसो मान्छे टान्ने गर्छ। जुन यो माटो खनेको थुप्रो देख्नुभएको छ, यहाँनिर चाहिँ भूकम्प जाँदा एउटै खाडलमा 9 जना 8 जना गरी पुरिरहेको थियो। यहीँनिर यो ढुङ्गा यहाँनिर मान्छे गाड्छ, जुन म बाटो हिँडिरहेको छु, यहाँ मान्छे गाडिरहेको बाटो। सानो चप्पल नफाला है। मेरा बच्चा बच्चीहरू, दुईटा बच्चा बच्चीलाई सँगै बोकेर हिँडालेछु। तर म एक्लै छु नि, जुन यो चेन घाटबाट हिँडिरहेको छु। केही हुँदैन। ओए झगडा नगर। केटाकेटीहरू भुइँमा बसेर हिँड्दा पनि झगडा गर्छन्। हामी मसानगट्टाको बाटो पार गऱ्यौँ। दादा भन्देऊ, दादा भन सानो। रमाएका केटाकेटीहरू भुइँमा बस्न पाउँदा। अहिले बिहानको 11 बजेको छ। म ठ्याक्कै पुलमा आइपुगेँ। यो पुल धेरै लामो छ। हिजो हाम्रो कुकुर मऱ्यो, खोलामा फाल्न पाप लाग्छ, र पनि मैले कुकुरलाई यहीँबाट पठाएँ मामा घर। म जुन त्यो बाटो आएँ। ए यो पुल यति लामो, कति लामो यहाँ लेख्यो होला है, मैले पनि पढाएन है। यति लामो पुल छ। यहाँ थोरै घरहरू छन् बजारको रूपमा। यहाँ खुसी भएकान्, ए बा पैसा आइपुग्यो भनेर खुसी भएका नानी बाबुहरू, दाजु बहिनी। ल हाम्रो सानो बजार आइपुग्यो। यहाँ सानो बजार भए पनि एउटा हस्पिटल मेडिकल छैन, अरू सबै सेवा सुविधा छ। यहाँ बाइक सर्भिस छ, त्यहाँ किराना प्लस कपडा छ, पानीपुरी चटपटी सबै पाउँछ, होटेल छ, रेस्टुरेन्ट छ। उतापट्टि पछाडिपट्टि अर्को भाग नै छ, त्यहाँ लजहरू नै छ। जे भए पनि सानो ठाउँमा सबै कुराहरू छ, रमाइलो छ। म चाहिँ यही पसलमा आएको हो। यहाँ किराना नै छ, कपडा पनि छ। तपाईँहरू कसैलाई चाहियो भने आउनुहोस्। Thank you so much. Bye bye सबैजनालाई। लाइक अनि कमेन्ट गरिदिन नभुल्नु ल।